लमजुङको सुन्दरबजार नगरपालिका 9 भोटेउडारमा रहेको सिर्जनात्मक साकोसको 23औं वार्षिकोत्सव तथा 20औं वार्षिक साधारण सभा भव्यतापूर्वक सम्पन्न गरिएको छ। शनिबार सभाको उद्घाटन गर्दै सुन्दरबजार नगरपालिकाका प्रमुख जनकराज मिश्रले समाज रूपान्तरणका लागि राज्यको स्रोत साधनले मात्र नपुग्ने भन्दै यसका लागि निजी क्षेत्र, सहकारी क्षेत्र लगायतको साथ सहयोग अति आवश्यक रहने कुरा औल्याउनुभयो। सहकारी क्षेत्रले पनि कार्ययोजना बनाई उत्पादनमूलक क्षेत्रमा काम गर्न उहाँको आग्रह थियो। संस्थाले आर्थिक वर्ष 2075-76मा 1 अर्ब 16 करोड 30 लाख 9,680 रुपियाँ बराबरको कारोबार गर्न सफल भएको छ। संस्थाको सेयर पुँजी 7 करोड 54 लाख 84 हजार छ भने 42 करोड 49 लाख 84 हजार कुल बचत गर्न सफल भएको संस्थाका अध्यक्ष रामजी कणेलले जानकारी दिनुभयो। संस्थाले 47 करोड 40 लाख 67 हजार 861 रुपियाँ ऋण लगानी गरेको छ। कार्यक्रमको अवसरमा उत्कृष्ट कर्मचारी, 1 लाख भन्दा माथि बचत गर्ने 30 जना बाल बचतकर्ता र उत्कृष्ट ऋणीलाई सम्मान समेत गरिएको थियो।